गुड मर्निङ तथा शुभ प्रभात सम्पूर्ण मेरा प्रिय दर्शकबिनहरूलाई प्रेम टुके ब्लगबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यो शुभ बिहानीमा कहाँबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन, यो शुभ बिहानीको समयमा आजकल अब भिडियो बनाउने त्यति मेसो मिलिरहेको छैन, त्यस कारणले मैले चाहिँ म मेरो निवासबाट मेरो ड्युटी जाने ठाउँसम्मको यात्राको भिडियो बनाएर हजुर समक्ष प्रस्तुत गरिरहेको छु। कृपया तपाईँहरू यसलाई अवश्य पनि स्वीकार दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। दर्शकबिन, तपाईँ देखिरहनु भएको छ, म गाडीबाट चाहिँ म मेरो आफ्नो गन्तव्यतिर म गइरहेको दृश्यको भिडियोको दृश्य मैले हजुरहरूलाई सम्प्रेषण गरिरहेको छु। दर्शकबिन है, अझै पनि समय नमिलेको कारणले दुईबाटै भए पनि म यो यसरी भोइस ओभर गरेर तपाईँहरूलाई म यो आफ्नो प्रस्तुति दिइरहेको छु। दर्शकबिन, कृपया हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब म यो ट्राफिक सिग्नलमा आइसकेको छु दर्शकबिन है, एकछिन गाडी रोकिएको छ, त्यस कारणले गर्दा अब ट्राफिक रुल रेगुलेसन सबैले पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो शुभ बिहानको समयमा अब धेरै ट्राफिक हुन्छ यहाँ, किनभने बिहानमै पढाइ हुन्छ, स्कुल जाने विद्यार्थीहरू पनि बिहानमै पढ्न जानुहुन्छ र सम्पूर्ण कार्यालय अफिसहरूमा पनि बिहानैमै जाने पर्ने भएको कारणले गर्दाखेरि अलिकति ट्राफिक हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो क्रस गरेर म चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेको छु दर्शकबिन है। अब यो सडक हो, सडकमा आफ्नो काम धन्दामा चाहिँ गन्तव्यमा उहाँहरू दौडिराख्नु भएको छ। त्यस कारणले गर्दा म पनि अब मेरो आफ्नो कार्यालयको जुन प्राङ्गणभित्र छिरिसकेको छु दर्शकबिन है। अब तपाईँहरू देखिराख्नु भएको छ। र अब यहाँ हाम्रो यो बिल्डिङहरूमा सम्पूर्ण साथीहरू आफ्नो ड्युटीको लागि जाँदै हुनुहुन्छ र त्यो दृश्य तपाईँलाई देखाउँदैछु होइन। केही साथीहरू यो बिल्डिङमा जानुभयो र कोही न कोही अर्को बिल्डिङमा, म पनि बिस्तारै त्यसपछिको बिल्डिङमा चाहिँ म जान लागिरहेको छु दर्शकबिन है। यो मेरो गाडी अगाडि बढिरहेको छ, तपाईँ देखिरहनु भएको छ होइन। अब यो हाम्रो भित्रको कम्पाउन्ड हो, भित्रको चाहिँ हो यो। अब म त्यो कालो बिल्डिङमा मेरो ड्युटी हुन्छ, त्यहाँ चाहिँ त्यो स्टुडेन्ट हब बिल्डिङ भन्छ, त्यसलाई अति सुन्दर दृष्टिले भरिपूर्ण बनाइएको छ। यहाँ फुलबारीहरू कति राम्रो छ, सुन्दर छ है। यो सुन्दर फुल हरियाली सँगसँगै हजुरको दिन पनि शुभ होस् भन्न चाहन्छु। दर्शकबिन सम्पूर्णले कृपया मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनभने अहिले मैले भिडियो बनाउन भइरहेको छैन र बिस्तारै प्रयास पनि गरिरहेको छु होइन। म अब ड्युटी सिद्ध्याएर म बेलुकाको समयमा फर्किने क्रममा चाहिँ म बाटोमा आइसकेको छु। दर्शकबिन, तपाईँ देखिरहनु भएको छ, बेलुकाको समयमा यो ट्राफिकमा चाहिँ म जेब्रा क्रसबाट बाटो क्रसमा लागिरहेको थिएँ, तर यहाँ रेड सिग्नल बलेको कारणले गर्दाखेरि म चाहिँ एकछिन अडिएर म जेब्रा क्रसमा क्रस गर्ने तर्खरमै छु, देखिरहनु भएको छ होइन। अब यसरी चाहिँ सबै आफ्नो रुल रेगुलेसनमा उहाँहरू आफ्नो गन्तव्यमा हिँडिरहनु भएको छ दर्शकबिन है। तपाईँहरू पनि सडकमा हिँड्दाखेरि सबै रुल रेगुलेसन मान्नुहोला। रातो बत्ती के हो, ट्राफिक सिग्नल सब बुझिराख्नु भएको छ। यो साँझको बेलुकाको 4, 4:30, 5 बजिसकेको थियो, त्यति बेलाको दृश्य हो यो बेलुकाको चाहिँ। यो चाहिँ मेरो आजको गन्तव्य भनेको यस्तै प्रकारले गइरहेको छ। म बेलुकामा वाकिङ गरेर गइरहेको थिएँ, त्यसको भिडियो मैले खिचिरहेको छु दर्शकबिन है, तपाईँलाई देखाइरहेको छु। बेलुकाको समय हो यो। यो मेरो दैनिक ब्लग भिडियो म तपाईँलाई प्रस्तुत गर्ने क्रममा चाहिँ यो जेब्रा क्रसिङमा आइपुगेको थिएँ। यो जेब्रा क्रसिङ भनेको सबैले मान्नुपर्ने, रुल रेगुलेसन मान्नुपर्ने ठाउँ हो। यसबाट म मार्केटतिर गइरहेको थिएँ। मार्केटबाट फेरि म त्यो दिनमा चाहिँ म आफ्नो रुममा पुगेको थिएँ। र दर्शकबिन, यस्तै यस्तै नयाँ नयाँ किसिमको भिडियोहरू, नयाँ नयाँ ठाउँको दृश्यहरू हजुरलाई सम्प्रेषण गर्दै म आजको भिडियोबाट हजुर समक्ष बिदा हुन चाहन्छु। फेरि पनि अरू नयाँ भिडियोहरू लिएर हजुर समक्ष म प्रस्तुत हुने नै छु। तबसम्मको लागि कृपया मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ ठाउँहरूको भिजिट गराउने क्रममा तपाईँहरूलाई विभिन्न ठाउँको पहिले पनि मैले गराइसकेको छु। हस्त दर्शक पनि फेरि भेटौँला। सम्पूर्ण दिन शुभ होस्। हस्त, जय नेपाल।